नेपाल सरकार स्वास्थ्य मन्त्रालयले ओ&एम सर्वे गर्दै गर्दाखेरि करिब 2500 जना यो चाहिँ स्टाफहरू थप्यो, हैन, कर्मचारीहरू थप्यो। त्यसो हुँदै गर्दाखेरि नेपालमा अहिले नेपाली सरकारी अस्पतालहरूमा भएको जुन भयावह स्थिति छ त्यो चाहिँ अस्पताल चुस्त दुरुस्त र व्यवस्थापकीय क्षमतामा कमजोरी भएको कारणले गर्दाखेरि यो चिजहरू आइराखेको छ। र नेपालमा सरकारले ओ&एम सर्वे गर्दाखेरि अस्पताल व्यवस्थापन अधिकृत सातौं र नवौं तहका लगायतका जुन विविध पोस्टहरू छन् ती पोस्टहरूलाई चाहिँ वास्तै नगरिकन शुद्ध डाक्टर र नर्सहरूको मात्रै डाटा निकालेर जसरी ट्रेडिसनल वेमै गरिराखेको छ त्यो चाहिँ आपत्तिजनक छ। हाम्रो सम्पूर्ण व्यवसायी साथीहरूले त्यसलाई चाहिँ आपत्ति जनाउनु भएको छ। यदि अस्पताललाई चुस्त दुरुस्त गराउने हो भने चाहिँ हामीले व्यवस्थापन सहितका सम्पूर्ण उहरूलाई चाहिन्छ, हामीलाई डाक्टर पनि चाहिन्छ, नर्स पनि चाहिन्छ, व्यवस्थापक पनि चाहिन्छ, सबै चिज चाहिन्छ भनेर चाहिँ हामीले एडभोकेसी गरिराखेका छौँ। त्यो भएको हुनाले हाम्रो शरीर चल्नको लागि एउटा मुटु अथवा दिमागले मात्रै चल्दैन, जसरी 11वटा सिस्टमले काम गर्नुपर्छ, अस्पतालको पनि सबै सम्पूर्ण गतिशील बनाउनको लागि र वेल फङ्सनिङ हुनको लागि चाहिँ सबै सिस्टम हुनुपर्छ। त्यहाँ अस्पताल व्यवस्थापक पनि हुनुपर्छ, त्यहाँ डाक्टर पनि हुनुपर्छ, त्यहाँ नर्सेस पनि हुनुपर्छ, अनि सबै चिजहरूको व्यवस्थापक हुनुपर्छ। त्यो कारणले चाहिँ हामीले आज अस्पताल व्यवस्थापक जस्तो पद ओ&एम सर्वे गर्दा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नराखेको हुनाले उहाँहरूलाई ध्यानाकर्षण स्वरूप हामीले यो चाहिँ नेपालभरिबाट साथीहरू जम्मा हुनुभएको छ।